प्रधानमन्त्रीका प्रेस सल्लाहकारज्यू, मन्त्रालयका निमित्त सचिवज्यू तथा मन्त्रालयका प्रवक्ताज्यूहरू तथा विभिन्न सञ्चार माध्यममा कार्यरत रही यस प्रेस मिट कार्यक्रममा सहभागी हुनुभएका पत्रकार मित्रहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल सूचना तथा प्रसारण विभागको महानिर्देशक कृष्ण मुरारी न्यौपाने नेपाल सरकार मन्त्रीपरिषदको निर्णय सार्वजनिकीकरण गर्ने यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल सरकार मन्त्रीपरिषदका निर्णयहरू नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू मार्फत सार्वजनिकीकरण गरिने यस कार्यक्रममा पुनः यहाँहरूलाई एकचोटि स्वागत गर्दै गत हप्ता नेपाल सरकार मन्त्री परिषदको निर्णय सार्वजनिकीकरण गरिदिनु हुन नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद मन्त्रालयका प्रवक्ताज्यूहरू, पत्रकार साथीहरू। अलि लामो अवधि भएको छ, त्यसैले अलि विषयहरू धेरै नै छन्। एउटा पहिलो निर्णय हो food safety and agriculture commercialization प्रोग्रामका लागि एसियाली विकास बैङ्कबाट रु 5 अर्ब 75 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुखको नेतृत्वमा 5 सदस्यीय टोली गठन गर्ने निर्णय गरिएको छ। रुरल इन्टरप्राइजेस फाइनेन्सिङ प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट प्राप्त गर्ने ऋण सहायता रु 5 अर्ब 75 करोड सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय उयो अघिल्लै जस्तै हो, मैले त्यसलाई दोहोऱ्याइनँ, तर विषय फरक हो, दुईटा फरक प्रोजेक्ट हो। तेस्रो छ आर्थिक वर्ष 76-77 का लागि एकल बिन्दु सेवा केन्द्रमा 25 जना अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको छ। 4 नेपाल सरकार मन्त्रीपरिषदको 75 चैत 11 को निर्णय बमोजिम गठित विराटनगर जुट मिल्स जाँचबुझ आयोगको म्याद 76 भदौ 17 गतेदेखि एक महिनाका थप गरिएको छ। नेपाल सरकारलाई थप आर्थिक व्यवहार नपर्ने गरी साबिककै संरचना र कार्यशर्त TOR लागू हुने गरी म्याद थप गरिएको छ। ऊर्जा दक्षता तथा संरक्षण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। निम्न आयोजनका लागि विभिन्न श्रेणीका राजपत्राङ्कित पदहरूमा दरबन्दी स्वीकृत गरिएको छ। क ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतको जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत सञ्चालन हुने आयोजना कार्यक्रमहरूका लागि 360वटा, सत्यनिरूपण तथा मेलमिलाप आयोगका लागि 56वटा, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि 23वटा, कृषि तथा पशु पन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित आयोजना परियोजनाहरूका लागि 272वटा, कृषि सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाका लागि 19वटा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका परियोजनाका लागि 58वटा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाका लागि 65वटा। यी चाहिँ विभिन्न अधिकृत स्तरको व्यवस्था मिलाइएको छ। खास गरिकन चालु परियोजनाहरूमा काम छिटो होस् भन्न र केही प्रशासनिक ठाउँहरूका लागि पनि। अर्को कर्तव्य पालनाको सिलसिलामा शहादत प्राप्त गरेका प्रहरी जवान सञ्जीव राईलाई शहीद घोषणा गर्ने र निजको परिवारलाई राहत स्वरूप रु 10 लाख उपलब्ध गराउने निर्णय गरिएको छ। यो यहाँहरूलाई थाहा छ, यो भोजपुरको घटना हो। नेपाल सरकार मन्त्री परिषदको 75 फागुन 28 को निर्णय बमोजिम गठित सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को छानबिन समितिको म्याद 76 साउन 28 देखि असोज 28 सम्म 2 महिनाका लागि थप गर्ने निर्णय गरिएको छ। सार्वजनिक हितका लागि आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। यो हरेक 6-6 महिनामा जारी गर्नुपर्ने कानुनी व्यवस्था छ। गोर्खा, कञ्चनपुर, सर्लाही, रौतहट, धनुषा, पाल्पा र काभ्रेपलाञ्चोक गरी 7 जिल्लामा राजपत्राङ्कित प्रथम श्रेणी अधिकृत स्तरको प्रमुख जिल्ला अधिकारीको पद रहेकोमा राजपत्राङ्कित प्रथम श्रेणी नेपाल प्रशासन सेवाको पदपूर्ति भएको अवस्थामा सोही बमोजिम हुने गरी हाललाई राजपत्राङ्कित द्वितीय श्रेणीको प्रमुख जिल्ला अधिकारीको पद कायम गर्ने निर्णय गरिएको छ। कैयौँ मुद्दाहरू चलाउनु पर्ने, त्यसको निम्ति कन्फर्म सिडिओ भन्छन् नि, त्यस्तो हुनुपर्ने कारणले यो भएको छ। अर्को खाँदबारी किमाथनका सडकको 14 किमी चट्टानी खण्ड नेपाली सेना मार्फत गराउन स्वीकृति दिएको छ। अर्को राष्ट्रिय युवा परिषदका लागि आर्थिक वर्ष 76-77 मा आवश्यक पर्ने 15वटा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी तयारी स्वीकृत गरिएको छ। निम्न प्रयोजनका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। शुभश्री अग्नि सिमेन्ट प्रणालीलाई चुनढुङ्गा उत्खनन गर्न दाङ जिल्लाको बङ्गालाचुली गाउँपालिका 6 तिमिलेमा रहेको राष्ट्रिय वन क्षेत्रको 3.935 हेक्टर जमिन 10 वर्षका लागि। ख सम्राट सिमेन्ट कम्पनी प्रणालीलाई चुनढुङ्गा उत्खनन गर्न दाङ जिल्लाको बङ्गालाचुली गाउँपालिका 3 थारा गाउँमा रहेको राष्ट्रिय वन क्षेत्रको जनचेतना सामुदायिक वनमा समेत परेको 5 हेक्टर जमिन 15 वर्षका लागि। नेपाल विद्युत प्राधिकरणलाई कोशी करिडोर 220 केवी प्रसारण लाइन आयोजना बसन्तपुर चाङ्गे खण्डको राइट अफ वे सहित केही टावर निर्माण गर्न तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ जिल्लाका विभिन्न सामुदायिक वनसहित राष्ट्रिय वन क्षेत्रको 72.746 हेक्टर जमिन 25 वर्षका लागि। नेपाल विद्युत प्राधिकरण बुटवल गोरुसिंगे लुम्बिनी 132 केवी प्रसारण लाइन आयोजना संरचना विस्तार गर्न आवश्यक पर्ने रूपन्देही जिल्लाको योगीकुटी स्विच यार्डको टु वे एक्सटेन्सन निर्माण गर्न स्विच यार्डसँगै वन अनुसन्धान प्लान्टको छेउमा रहेको वन क्षेत्रको 0.48 हेक्टर जमिन 25 वर्षका लागि। नेपाल विद्युत प्राधिकरणलाई बुर्तिवाङ पौदी अमराई तमघास सन्धि खर्क गोरुसिंगे 132 केवी प्रसारण लाइन आयोजनाको जितपुर कपिलवस्तु खण्डको राइट अफ वे सहित केही टावर निर्माण गर्न कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका लगायत विभिन्न स्थानमा रहेका विभिन्न 4 सामुदायिक वन र तिलौराकोट साझेदारी वनसहित राष्ट्रिय वन क्षेत्रको 16.761 हेक्टर जमिन 25 वर्षका लागि। काठमाडौँ उपत्यका अर्को काठमाडौँ उपत्यकामा प्रत्येक वर्ष मनाइने इन्द्रजात्रा पर्वको सञ्चालन र व्यवस्थापनका लागि इन्द्रजात्रा पर्व संरक्षण अक्षय कोष स्थापना गर्ने निर्णय गरिएको छ। यो अक्षय कोष जम्मा 5 करोडको हुनेछ, जसमा सङ्घीय सरकारको 1 करोड 50 लाख, प्रदेशको 1 करोड, प्रदेश सरकार 3 नम्बरको, महानगरपालिका काठमाडौँ 2 करोड र गुठी संस्थानले 50 लाख योगदान गर्नेछन्। अर्को हुलाक सेवा विभाग अन्तर्गत अतिरिक्त हुलाक कार्यालयमा कार्यरत कर्मचारीहरूको पारिश्रमिक 2076 साउन महिनादेखि लागू हुने गरी वृद्धि गर्ने निर्णय गरिएको छ। यो हुलाक प्रतिनिधि, पत्र वितरक र डाकवाहक भन्ने तीनटा यसका व्यवस्था छन्। त्यसमा त्यही 18% हुन आउने रकम हो। अर्को नेपाल प्रशासन सेवाको समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणी पदमा कामु प्रमुख सचिव तोय नारायण ज्ञावलीलाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश नम्बर 5 को प्रमुख सचिव पदमा पदस्थापन गर्ने निर्णय गरिएको छ। नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत श्री ऋषिराम शर्मा र रविन्द्रनाथ श्रेष्ठलाई बढुवा गरी अतिरिक्त समूहमा पदस्थापन गर्ने निर्णय गरिएको छ। समपूरक अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2076 स्वीकृत गरिएको छ। यसमा खास गरिकन हिस्सेदारी केन्द्र र स्थानीय तहको हिस्सेदारी 60-40 रहँदै आएकोमा 50-50 कायम गरिएको छ। विशेष अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2076 स्वीकृत गरिएको छ। धन्यवाद। यहाँहरूको केही जिज्ञासा भए।
हेलो मन्त्रीज्यू, म रामकुमार कामत the Himalayan टाइम्सबाट। अहिले एउटा विवाद आएको छ, नेकपाका सह अध्यक्ष प्रचण्डज्यूले इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा बोलेको कुरालाई लिएर अमेरिकाले सरकारको धारणा के हो भनेर एक खालको क्ल्यारिफिकेसन खोजेको छ। त्यसमा हाम्रो के छ पोजिसन, गभर्मेन्टको पोजिसन के छ? Thank you.
नमस्कार, म विष्णु चौलागाई, काभ्रे पोस्ट साप्ताहिकबाट। अहिले यो राष्ट्रिय गानको बारेमा मन्त्रीज्यू, यो अब फिल्म हलहरूमा र प्लस पशुपतिमा चाहिँ यो राष्ट्रिय गानको सपोर्टमा विरोधमा कुराहरू आइरहेको छ, सरकारको धारणा के हो थाहा पाउँ। धन्यवाद।
मन्त्रीज्यू नमस्कार, म शुभम.कमबाट श्रीकृष्ण धिमाल। मन्त्रीज्यूको काभ्रेपलाञ्चोकको हजुरकै निर्वाचन क्षेत्रसँग सम्बन्धित एउटा मेरो प्रश्न छ। गएको 2.5 महिना अगाडि त्यहाँ पुरातत्व विभागले पाँचखालमा लिच्छवीकालीन संरचना फेला पर्यो, प्राचीन वाटर च्यानल र दरबारका जगहरू भेटियो, इँटाहरू भेटियो, कुवा भेटियो भनेर चाहिँ समाचारहरू प्रसारण भएका थिए र लगत्तै 2.5 महिनासम्म नै त्यहाँ पुरातत्व विभागले रिपोर्ट नदिएको भन्ने जानकारी पाएर आज म पुरातत्व विभाग गएको थिएँ। त्यहाँ गएर पुरातत्व विभागलाई सोद्धाखेरि वैज्ञानिक तिथि निर्धारण गर्ने त हामीसँग आजसम्म एउटा ल्याब पनि छैन रहेछ। एउटा हड्डी टेस्ट गर्ने, अङ्गार टेस्ट गर्ने चाहिँ आजसम्म पुरातत्व विभागसँग चाहिँ एउटा मेसिन पनि नभएको अवस्था रहेछ मन्त्रीज्यू। र देशका लिच्छवीकालीनभन्दा किराँतकालीन अगाडिदेखिका सभ्यतासँग भेटेका इट्टाहरूको चाहिँ साइज हेरेर उहाँहरूले डोरी लाएर नापेर यो चाहिँ यो कालीन हो भन्ने तरिकाले चाहिँ नाप्ने चाहिँ परम्परा रहेछ पुरातत्व विभागसँग। म यसमा सरकारको आधिकारिक धारणा माग्न चाहन्छु, के आधारले चाहिँ आजसम्म चाहिँ यो यस्तो हो भनेर चाहिँ यहाँ चाहिँ हामीलाई के झुटो चाहिँ इतिहास पढाइएको छ अथवा चाहिँ वैज्ञानिक हिसाबबाट प्रमाणित नगरिकन के आधारले बोलिएको छ, त्यो एउटा कुरा। र दोस्रो कुरा, मन्त्रीज्यूकै निर्वाचन क्षेत्रको काभ्रेपलाञ्चोक भगवती मन्दिरलाई चाहिँ त्यहाँको नगरपालिकाले आफ्नो अन्डरमा ल्याउनलाई एउटा भर्खर कानुन जारी गरेको मैले ड्राफ्ट प्राप्त गरेको छु। त्यो शिलालेख र लिच्छवीकालीनको चाहिँ प्राचीन सबैभन्दा पुरानो शिलालेख भएको मन्दिरलाई चाहिँ एउटा नगरपालिकाको अन्डरमा चाहिँ पठाउनलाई कानुनले के उ गर्छ, म यसको लागि हजुरसँग जवाफ माग्न चाहन्छु। धन्यवाद।
नमस्कार मन्त्रीज्यू, म चन्दा रौनिया नेहा पत्रिका। जनताले चाहे अनुसारको विकासी काम चाहिँ देख्न पाइराखेका छैनन्, त्यो के कारणले, त्यो कारण चाहिँ पाउँ। र अर्को चाहिँ सानो जिज्ञासा के छ भने काठमाडौँवासीले मेलम्चीको खानेपानी कहिलेसम्म खान पाउनेछन्, त्यो चाहिँ समय पाउँ न प्लिज।
नमस्कार, म रघुनाथ भजगाई अनलाइन खबरबाट। यो डेङ्गुको विषय यो नियन्त्रण किन गर्न नसकेको, स्वास्थ्य सचिवज्यू पनि हुनुहुन्छ होला, साधन स्रोतको कमी भएको हो कि त्यो हो भने मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के नपुगेको, स्वास्थ्य मन्त्रीकै राजीनामा माग्नेसम्मको कुरा आएको छ, जान्न चाहन्छु।
सक्यो। धन्यवाद प्रश्नका लागि साथीहरूलाई। म यति मात्रै भन्न चाहन्छु कि हिमालय टाइम्सको साथीले सोध्नु भएको प्रश्न थियो कि इन्डो पेसिफिक मा को विषयमा इन्डो पेसिफिक अथवा BIR अथवा अरू कुनै जोसुकैका विषयमा पनि म यति मात्रै स्पष्ट पार्न चाहन्छु विनम्रतापूर्वक, स्वतन्त्र मुलुकको हैसियतमा हामी हाम्रा छिमेकी मित्र राष्ट्रहरू र अरू हाम्रा मित्र राष्ट्रहरूसित आपसी हितबारे सचेत भएरै व्यवहार गर्छौँ, गर्दै आएका छौँ र हाम्रा पूर्ववत मान्यताहरूमा कुनै पनि प्रकारको विचलन आएको छैन र परिवर्तन आएको छैन। त्यसैले यस विषयमा मैले बताउनु पर्ने कुरा यति नै हो। अर्को यो फिल्म हल पशुपतिको राष्ट्रिय गानबारे भन्नुभएको छ। फिल्म हलमा राष्ट्रिय गान बजाउने कुरा मैले पनि सुनिरहेको छु। फिल्म क्षेत्रको मन्त्रालय यही हो, मलाई चाहिँ थाहा भएन। त्यसैले पहिला पहिला त भन्थे मान्छेहरू हावा नचली पात हल्लिँदैन भनेर, अहिले हावै नचली पनि पातहरू हल्लिया देखेर यो कुन युग हो भनेर प्रश्न गर्न मन लागेको छ। त्यसैले हामी नयाँ कानुनको ड्राफ्टमा छौँ र यो सबैलाई थाहा छ कि राष्ट्रिय गान एउटा मर्यादा, स्वतन्त्रता, आत्मस्वाभिमान, राष्ट्रिय गौरवको विषय हो। त्यसैले त्यस विषयमा हाम्रा छुट्टै कानुनी प्रबन्धहरू छन् र तिनै प्रबन्धहरूको आधारमा हामी जानुपर्छ। कहाँ गर्ने, के गर्ने, कुन अवस्थामा गर्ने, कसरी गर्ने भन्ने कुरा त्यस हिसाबमै सोचेर गर्नुपर्छ। त्यसैले बाहिर चलेका कुराहरूको विषयमा मैले खास केही पनि बताउन आवश्यक ठानेको छैन। फिल्म हलको सन्दर्भमा यही हो कुरा कि हामीले कानुनै ड्राफ्ट गरेका छैन, केही पनि गरेका छैन, कसरी कहाँबाट चल्यो यस्तो हल्ला त्यो थाहा भएन। र अर्को विषयमा पनि मैले बताएँ कि कहाँ कसरी के भन्ने कुरा हाम्रा प्रचलित मान्यता, मूल्य पद्धतिहरू अथवा हामीले स्वाभाविक लाग्ने कुराहरू जे हुन्छन् त्यसलाई गर्नुपर्छ। जहाँसम्म राष्ट्रिय गान प्रतिलाई मुद्दा बनाउनु पर्ने चाहिँ कुनै कारण म देख्दिनँ, किनभने राष्ट्रिय गान अघि नै मैले उल्लेख गरेँ, यो आत्मसम्मानको, स्वतन्त्रताको, हाम्रो इतिहासको, हाम्रो वीरताको, सबै कुराको एउटा समुष्ट एकमुष्ट प्रतिबिम्ब हो, एकताको प्रतिबिम्ब हो। त्यसैले त्यसको बारेमा राष्ट्रिय गान बजाउँदाखेरि बजाउनै हुँदैन काहीँ पनि अथवा उठ्नै हुँदैन भन्ने खालको कुरा चाहिँ यो साहित्य अस्ति पनि मैले सुने, नाम चलेकै मिडियाले पनि राष्ट्रिय गानमा नउठ्ने नेपाली हुन सक्दैन रे भनेर खास गरी अलिकति शारीरिक फरकपन रहेका साथीहरूको गुनासो मैले सुनेको थिएँ। भन्दै नभनेको कुरा कसरी आउँछ त्यो थाहा भएन। त्यसैले एउटा फोबियाले अझै काम गर्दैछ, त्यो क्रमशः त्यो फोका समाप्त हुन्छ। मैले यति नै बताएँ। अब अर्को खास गरिकन कहाँको भन्ने कुरा भएन। अब यो पुरातत्व विभागले आफ्नो काम गरिरहेको होला। अब त्यहाँ कुन मेसिन छन् छैनन् भन्ने कुरा सोही मन्त्रालयको प्रवक्तालाई सोध्नु भए हुन्छ, यहाँ हुनुहुन्छ पक्कै पनि, उहाँले नै यसको बारेमा क्लियरिफाई गर्नुहोला। र हाम्रो ऐतिहासिक विरासत र हाम्रा सम्पदाहरूलाई जोगाउने र हाम्रो भूमिमा भएका कैयौँ त्यस्ता पुरातात्विक महत्त्वका विषयहरूको खोज अनुसन्धान, त्यसको सहीपना वा प्रामाणिक इतिहासहरूलाई वा त्यसका तथ्य वा वस्तुनिष्ठ कुराहरूलाई जीवन्त बनाउने वा अद्यावधिक गर्ने वा दशी प्रमाण जुटाउने कुरा उसकै हो। त्यसैले त्यस हिसाबले गर्ला। अब सङ्घीय मन्त्रालयले बताउको प्रवक्ता हुनुहुन्छ होला यहाँ। अब कुन कानुन कतातिर पर्छ, सङ्घीयले कुन बनाउने, त्यो कसले चलाउने एउटा मन्दिरको कुरा छ। खासमा म राम्रो हो। विकासको काम देख्नै पाइया छैनन् भन्नुभएको छ। भर्खरै देख्नुभयो नि त अस्ति प्रधानमन्त्री केपी ओली र चाहिँ भारतीय समकक्षी नरेन्द्र मोदीले, उहाँका समकक्षी नरेन्द्र मोदीले एउटा काम त 30 महिनामा गर्ने काम त करिब करिब 14-15 महिनामा चाहिँ सकियो। अब जहाँसम्म मेलम्चीको कुरा हो, मेलम्चीको पनि नयाँ प्रक्रिया सुरु। अब डेङ्गुको विषयमा स्वास्थ्य प्रवक्ता हुनुहुन्छ होला, हुनुहुन्छ? अब यो एक प्रकारको यो समस्याबाट अहिले खास गरिकन गएको वैशाखदेखि यो देखियो र यसमा नियन्त्रणका प्रयासहरू नागरिक स्तरबाट पनि, स्वास्थ्य क्षेत्रबाट पनि, मन्त्रालयबाट पनि, काम गर्ने सङ्घ संस्थाहरूको तर्फबाट पनि हुँदै आएको हो। र अब यो समस्या फैलिँदो जस्तो देखियो, नियन्त्रण बाहिर चाहिँ यो छैन, तर यसले दुःख दिएको छ, जसप्रति सरकार सचेत छ र स्वास्थ्य मन्त्रालयले अवश्य नै यसमा गम्भीरतापूर्वक काम गरिरहेको छ। र यहाँहरूले स्वास्थ्य मन्त्रालयसित यस विषयमा कहाँ कहाँ छन्, कस्तो छ, के छ, सबै गर्दा हुन्छ। जहाँसम्म यो रोगकै कुरा छ, अहिले पछिल्लो एउटा प्रतिवेदनले झन्डै झन्डै 39-40 करोड मानिसहरू सोझै प्रभावित भएका छन् र झन्डै 3 अर्ब मान्छेहरू चाहिँ यसको सङ्क्रमणको जोखिममा रहेको तथ्याङ्क पनि यो विश्व स्वास्थ्य सङ्गठनले दिएको छ। र अब यसमा केही प्रयासहरू यसको किटको वा अन्य भइहाल्दाखेरि उपचारका स्रोत र साधनहरूको व्यवस्था मिलाउने कुरो भइ नै रहेको छ। त्यसैले यसबारेमा जनचेतना र सरकारी प्रयास, एक्लो प्रयासले चाहिँ यो हुँदैन। सायद यहाँले सम्बन्धित मन्त्रालय वा मन्त्रीज्यूसित पनि वा त्यहाँको प्रवक्ताज्यूसित पनि अरू डिटेलमा जानकारी लिनुपर्छ। नागरिकको स्वास्थ्यमाथि हामी संवेदनशील छौँ। सायद साथीहरूको सकियो विषय।
धन्यवाद माननीय मन्त्रीज्यू। अब म प्रवक्ताज्यूहरूलाई केही कुरो राख्न यहाँहरूको छ भने राखिदिनु अनुरोध गर्दछु। अब केही नभएको जानकारी प्राप्त भयो। माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, श्रीमान निमित्त सचिवज्यू तथा उपस्थित हुनुभएका सम्पूर्ण प्रवक्ताज्यूहरू तथा सञ्चारकर्मी मित्रहरूलाई यहाँहरूको सहभागिताको लागि धन्यवाद दिँदै